नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियो प्रसुति कक्ष भाग 3 हो। आजको भिडियोमा हामी बच्चा जन्माउने बेला र बच्चा जन्माइसकेपछि सुत्केरी माउको हेरचाहमा के कसरी ध्यान दिने विषयमा चर्चा गर्छौँ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अल्छी नगर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, सबभन्दा पहिला त बच्चा जन्माउँदा के के लक्षणहरू देखा पर्छन् त्यो विषयमा छलफल गरौँ। बच्चा जन्माउने दिन नजिकिँदै जाँदा माउको योनि फुलिएको जस्तो देखिन्छ। बच्चा जन्माउनु केही घण्टा अगाडिबाट स्ट्रेस भए जस्तो छटपटाउने, आफ्नो छेउछाउ जे छ टोक्ने, उखेल्ने गर्छ भने कुनै कुनै माउले दाना खाँदैन, त्यो दिन बच्चा जन्माउँछ भनेर बुझ्नुपर्छ। अर्को भनेको थुन निचोर्दा थुनबाट दुध आउने वा पानी फुट्ने। पानी फुटेको लगभग 3-4 घण्टामा बच्चा जन्माउँछ भनेर बुझ्नुपर्छ। साथीहरू, त्यसै गरी बच्चा जन्माउँदै गर्दा ध्यान दिने कुराहरू के के छन् त्यसबारेमा पनि छलफल गरिहालौँ। स्वस्थ माउ छ भने बच्चा 5-5 मिनटको अन्तरालमा जन्मिनुपर्छ। लगभग भ्याउन सुरु गरेको 1.5 घण्टाभित्रमा सबै बच्चा जन्मिएर सालनाल निस्किसक्नुपर्छ। यदि प्रसुति समय लम्बियो भने माउले बच्चा जन्माउन नसकेको, बच्चा अड्केको, माउले बल नगरेको भनेर बुझ्नुपर्छ। यस्तो अवस्थामा हामीले गर्न सक्ने निम्न उपायहरू छन्। जस्तै एकमा पोजिसन चेन्ज गराउने। जुन अवस्थामा बच्चा जन्माइरहेको छ अर्थात् बायाँपट्टि सुतेर जन्माइरहेको छ भने उठाएर दायाँपट्टि सुताउनुपर्छ। बुङ्गुर उठेर सुत्न खोजेन भने जुन साइडतिर सुताउने हो त्यो साइडको थुनलाई मसाज गर्नुभयो भने त्यही साइडतिर सुताउन सकिन्छ। दुईमा छ थुन मसाज गर्ने। थुन मसाज गर्नाले माउलाई धेरै आनन्द महसुस हुन्छ र मेरो बच्चा अझै जन्मिन बाँकी छ भन्ने कुरा सम्झिन थाल्छ र बल गर्न अझ बढी सुरु गर्छ। बल गराउनको लागि अगाडिपट्टिको थुनतिर मसाज गर्नुभयो भने अझ प्रभावकारी मानिन्छ। मसाज गर्नाले केही हदसम्म थुनेलो अर्थात् दुध नआउने समस्याको पनि समाधान गर्न सकिन्छ। तिनमा रहेको छ मान्छेको बलको आवश्यकता। यो भनेको जब बुङ्गुरले बल गर्छ त्यही बेला भिडियोमा जस्तै खुट्टाले वा हातले हल्का हल्का पेटतिर माउले गरेको बल सँगसँगै हामीले पनि बल दिने हो। लगभग लगभग यति दुईवटा तीनवटा उपायहरू अपनाउँदा बच्चा सबै जन्मिसक्छ। तर यति गर्दा पनि बच्चा अड्किएको समस्या समाधान भएन भने यी दुई थप उपायहरू अपनाउन सकिन्छ। 1. अक्सिटोसिनको सुई लगाउने। यो औषधिले बच्चालाई पाठेघरबाट बाहिर फाल्छ अनि बच्चा सबै जन्मिसकेपछि साल बाहिर फाल्न पनि मद्दत गर्छ भने दुध नआउने समस्या छ भने यो औषधिले दुधलाई थुनबाट बाहिर निकाल्न मद्दत गर्छ। अक्सिटोसिनको काम भनेको दुध बनाउने होइन, बनेको दुधलाई थुनसम्म पुर्याउने काम गर्ने हो। दुईमा छ हात हाल्ने। हात हालेर बच्चा निकाल्ने भनेको अन्तिम उपाय हो। यदि सबै उपाय गर्दा पनि भएन भने यो उपाय अपनाउनु पर्छ। हात हाल्नुभन्दा अगाडि हात पाखुरा सफा गरेर वा प्लास्टिकको पन्जा लगाएर बेटाडिन दल्ने नभए साबुन दलेर हात हाल्नुपर्छ र भिडियोमा देखाए जस्तै गरेर बच्चा तानेर निकाल्नुपर्छ। बच्चा तान्दा पाठेघरको छेउछाउका मासुका झिल्लीहरूलाई ध्यान पुर्याउनुपर्छ। हात हालेपछि धेरै दुखाइ हुने भएकोले एन्टिबायोटिक सुई जस्तै पेनिसिलिन वा एम्पिसिलिन लगाइदिनुपर्छ। अब बच्चा जन्माउँदा माउले बच्चा टोक्ने समस्या र समाधानका उपायहरूको बारेमा चर्चा गरौँ। साथीहरू, मान्छे होस् वा पशु सबैलाई प्रसुतिको बेला धेरै दुखाइहरू भइरहेको हुन्छ। बुङ्गुरले बच्चा जन्माउँदा कहिले कुनै माउ बुङ्गुरले बच्चा आफ्नो अगाडि आउँदा टोकेर मार्न खोज्छ। माउले बच्चा टोक्ने दुईवटा कारणहरू छन्। अर्को माउको बच्चा ल्याएर राख्नाले र प्रसुतिको बेला धेरै स्ट्रेस भइरहेको हुनाले टोक्ने गर्दछ। यसको लागि हामीले स्ट्रेसनिल औषधि प्रयोग गर्न सक्छौँ भने औषधि नभएको खण्डमा भिडियोमा देखाए जस्तै गरी मुखमा पातलो तारले बाँधेर टोकेर मार्ने समस्याको रोकथाम गर्न सक्छौँ। अर्को माउको बच्चा राख्नु परेमा कुन माउमा बच्चा राख्ने हो त्यसको गोबर वा सालहरू बच्चाको शरीरभरि दलेर मात्र राखिदिनुपर्छ।
प्रसुतिको बेला ध्यान दिने विषयहरू प्राय यिनीहरू नै हुन्। अब बच्चा जन्माइसकेपछि के कसरी हेरचाहमा ध्यान दिने र के के गर्ने त्यो कुराको पनि चर्चा गरौँ। साथीहरू, बच्चा जन्माइसकेपछि माउले बच्चा जन्माइसकेपछि भिटामिन बी कम्प्लेक्सका सुईहरू जस्तै बेलामिल लगाइदिनुपर्छ। यसले भोक लगाउने, कमजोरी हटाउने, विशेष गरेर प्रसुतिको बेला रगत बढी गएर एनिमिया भएर कमजोरी भएको अवस्थालाई पनि राम्रो गर्छ। त्यस्तै गरी एन्टिबायोटिकमा पेनिसिलिन वा एम्पिसिलिनहरू पनि लगाइदिन सक्नुहुन्छ। सामान्य प्रजनन हो भने एन्टिबायोटिक नलगाउँदा नि हुन्छ। अरू भनेको दाना पानी तापक्रमहरूको ध्यान दिनुपर्छ। जन्मिनु अघि र पछि के कसरी दाना पानी तापक्रम इत्यादि मिलाएर मात्रा अनुसारले दिने भन्ने भिडियो योभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेका छौँ। यसमा एउटा ध्यान दिनु भनेको सबै ठिक हुँदाहुँदै पनि बच्चाले छेर्न थाल्यो भने माउको दाना घटाउनुपर्छ र केही समयको लागि त्यति दाना घटाइदियो भने छेर्न छोड्छ। जन्माएको 3 हप्ता पुगेको माउलाई कोलेराको भ्याक्सिन लगाउने र 4 हप्तामा पिपिभीको भ्याक्सिन लगाउनुपर्छ। पिपिभी भ्याक्सिन लगाउनाले भ्रूण बच्चामा विकसित नभएको समस्याको समाधान गर्न मद्दत गर्दछ। सब्सक्राइब गर्न अल्छी नगर्नुहोला। अर्को भिडियोमा बच्चा जन्मिएपछि बच्चाको हेरचाहमा के कसरी ध्यान पुर्याउनुपर्छ, नहुर्केका बच्चालाई कसरी हुर्काउने आदि बच्चासँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।